आमा, यो पैसा त पर्दैन मलाई।
तपाईँलाई होइन, यहाँ।
यो यहाँको संस्थालाई। ल, संस्थापक अध्यक्षज्यू आउनुहोस् त। ल, यहाँ जिल्लाको संस्थापक अध्यक्षज्यू आउनुहोस्। यहाँ वडा अध्यक्षज्यू हुनुहुन्छ, अनि केन्द्रीय अध्यक्ष यता हुनुहुन्छ, अनि यहाँ जिल्लाको अध्यक्ष यहाँ हुनुहुन्छ। कति दिँदै हुनुहुन्छ आमा? हजुर, कति वर्ष उमेर हुनुभयो?
76।
76 वर्षको आमाले 2250 रुपियाँ चाहिँ बेवारिसे व्यवस्थापनका जिल्ला अध्यक्षज्यूलाई चाहिँ, केन्द्रीय अध्यक्षज्यू नि हुनुहुन्छ, यहाँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। आमाले ल हेर्नुहोस् त, आज बाटोमा हिँडिराख्नु भएको आमाले आएर म नि केही सहयोग गर्नुपर्छ भन्ने कस्तो सोच, महान विचार भएको आमा त्यत्तिकै बनिन्छ भने आमाको भूमिका निभाउनु भएको छ। फेरि पनि जोरदार ताली बजाउनुहोस्।
होइन, अब एउटा कुरा है, आज धर्मगुरुको आउनुहुन्छ भन्ने थाहा पाइसकेपछि आमा यति ऊ हुनुहुन्थ्यो नि बिचरा।
महान आमा। महान आमालाई खुसी हुनुहुन्थ्यो। ल आमा, यो तपाईँको पैसालाई मैले स्वीकारेर यता दिएँ, वडा अध्यक्षज्यूलाई दिएँ। ल नमस्कार। आमाको आयु सयौँ वर्षसम्म, आमालाई रोग पनि नलागे।
धेरै धेरै गर्नु सकिनँ।
हजुर, यो त आमा, यो 22 करोड, 22 लाख 22 करोड आमाले दिनुभएको।
मैले
76-75 वर्षको बुढी आमाले 2200 रुपियाँ ल्याएर दिनु भनेको सानोतिनो कुरो छ, सानोतिनो कुरो छ। छोराले आमालाई मिठो खाऊ भनेर लुकाएर आमालाई छोराहरूले दिएको पैसालाई लुकाइराख्नु भएको पैसा आज सेवा गर्नुभएको छ। आमाले पुण्यको काम गर्नुभएको छ।
आमाले आशीर्वाद दिनु।
सप्ता लाउनु परेन आमा, यज्ञ लाउनु परेन, 108वटा मन्दिर ढोग्न परेन। यस्तै व्यवहारिसे जो घरबार नभएका, बस्ने ठाउँ नभएका मान्छेलाई दिनु भनेको नै त्यो नै परमात्मालाई दिएको जति भ्याउनुहुन्छ। ल नमस्कार, कति राम्रो छ।
आमा खुसी हुनुहुन्छ नि?
आमा, हजुरको नाम के हो नि? खै छोरो छोरो।
मेरो?
हजुर।
रैकुमारी पुन।
कति वर्षको हुनुभयो?
76 वर्ष।
है, अनि आज यो बेवारिसेलाई यो खाना खुवाएको पहिला देख्नु भएको थियो कि नै?
नै।
आज कसरी देख्नुभयो त यहाँ खाना खुवाएको?
होइन, खाना त यी मेरो घर यहीँ हो।
हजुर।
मैले सधैँ देखिराखेको छु। अनि आज गुरु आएको बेलामा यसो यति भए पनि सम्झना राखेको।
है।
यति भए नि सम्झना होस्।
ल, आमाले पनि दिनुभयो, मैले पनि 10,000 रुपियाँ आमा सहयोग गरेँ है त। ल, यता खै अध्यक्ष, वडा अध्यक्षज्यूलाई दिएर अनि यता दिनुहुन्छ। ल ल, मैले 10,000 सहयोग गरेँ आमा। मेरो नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट म केन्द्रीय अध्यक्षको एउटा हैसियत लिएर म यस्तै दिनदुखीलाई सहयोग गर्दै हिँड्ने भएको कारणले आमाले 2200 दिनुभयो, मैले 10,000 दिएँ। आज त 12-13 हजार बेसी।